नक्सा हटाउने सरकारको निर्णय प्रमुखमा राखेर समसामयिक राजनीतिक विषयमा आजको अन्तर्क्रिया आधारित हुनेछ। सबैभन्दा सुरुवातमा हाम्रो अतिथि पूर्व मन्त्री तथा एमाले नेता शेरबहादुर तामाङलाई हामी डायसमा आमन्त्रण गर्छौँ। सरलाई समय 15 मिनट, त्यसपछि हाम्रो प्रश्न उत्तर कार्यक्रम सुरुवात हुनेछ। सर।
त्योभन्दा कम गर्न पनि पाइयो।
धन्यवाद। राष्ट्रिय प्रेस क्लबका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू, उपस्थित हुनुभएका राजनजी र सम्पूर्ण पत्रकार मित्रहरू, सबैभन्दा पहिले सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी मूलत यो मुलुकको राष्ट्र, राष्ट्रियता र मुलुकको सार्वभौम सत्ता प्रमुख एउटा विषय हो र जनजीविका त्यत्तिकै एउटा महत्त्वपूर्ण विषय हो र त्यसमध्ये खास गरी राष्ट्रियतासँग जोडिएको कतिपय विषयहरू अहिले पछिल्लो कालमा अलिक बढी जिगजाग अलि स्मुथ बाटोमा हिँडिरहेको छैन र हामीले जसरी मुलुकको सार्वभौम सत्ता र मुलुकको राष्ट्रियताको पक्षमा, मुलुकको भौगोलिक अखण्डताको पक्षमा निरन्तर अब राजनीतिक दलहरू र सरकारले मूलत त्यसको अगुवाई गर्ने गरिन्थ्यो विगतमा। यसपटक अलि अब सरकारको नियत त्यति गतिलो देखिरहेको छैन। कहिलेकाहीँ अब नेपालको सीमा मिचिएको कुरालाई ओझेल पार्नको लागि नेपालले पनि अर्को राष्ट्रको सीमा मिचिएको छ भनेर मुलुकको कार्यकारी प्रमुखले भन्ने जस्तो एउटा शर्मनाक विषय, त्यो पनि पार्लियामेन्टमा गएर र त्यसकै श्रृङ्खला स्वरूप अहिले जुन ढङ्गले हामीले एउटा संविधान बनायौँ, त्यसै गरी संविधानको अङ्ग हुने गरी नेपालको एउटा सीमालाई र जुन नेपालको भूमि हो, नेपालको आफ्नो भूमि हो र त्यो भूमिलाई हामीले नेपालकै हो भनेर संविधान समेत संशोधन गरेर एउटा चाहिँ संविधानको अङ्ग र त्यसका पनि विभिन्न ठाउँहरूमा र राष्ट्रको चाहिँ प्रतीक चिन्हहरूमा त्यसलाई संशोधन गरेर एउटा साँच्चै कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता ठाउँहरूलाई नेपालको भूमि हो भनेर हामीले जसरी पारित गऱ्यौँ, पार्लियामेन्टको लगभग त्यति बेलाको 100% एउटा चाहिँ समर्थनले त्यो पारित गरेको थियो। र अहिलेको सरकार आयो, दुई तिहाईको नजिक छ, एक दुई सिटले पुग्दैन जस्तो लाग्छ र झन् बढी नेपालको राष्ट्रियतालाई त्यो सरकारले बचावट गर्छ, रक्षा गर्छ, नेपाली जनताको यही अपेक्षा थियो। त्यस कारणले पनि सम्भवतः नेपाली जनताले भोट हालेका होलान्। र हामीले जसरी अब नेपालको नक्सालाई एउटा नयाँ नक्साको रूपमा विकास गऱ्यौँ र त्यो नक्सालाई नेपालका हर ठाउँहरूमा प्रयोग गर्दै आयौँ र हामीले हिजो सरकारमा हुँदै गर्दा त्यसको दाबी स्वरूप संयुक्त राष्ट्रसङ्घमा पठाउनेदेखि लिएर त्योसँग सम्बन्धित पक्षहरू सबै ठाउँमा पुर्याउने काम पनि गऱ्यौँ र त्यो नक्सा प्रयोगको विषय अहिले आएर फेरि एउटा विवादित बनेको छ। त्यसैले कार्यकारी प्रमुखज्यूले जसरी पार्लियामेन्टमा अर्को देशले भन्दा पनि हामीले पनि सीमा मिचिएको छ भनेर जुन अभिव्यक्ति दियो, त्यसकै निरन्तरता स्वरूप अहिले एक रुपियाँ नोटलाई जुन ढङ्गले टोटमरोट गर्ने खालको विषय उठेको छ र सरकारले त्यसको निर्णय गर्यो भन्ने सुनिएको छ। यदि त्यसो हो भने तत्काल यो निर्णय फिर्ता लिनुपर्ने हुन्छ र यदि यसै हो भने यो सरकारलाई हामीले राष्ट्रवादी सरकार अथवा राष्ट्रियताको पक्षमा मुलुकको भौगोलिक अखण्डताको रक्षा यो सरकारले गर्छ भन्ने कुरामा हामीलाई विश्वास रहेको छैन र नेपाली जनताले छिटै वास्तवमा यस्तो कुराहरूमा हामीले भन्नुपर्ने पनि छैन कि नेपाली जनताले यो सरकारको विस्थापनको बारेमा नयाँ ढङ्गले सोच्ने दिन, छिटै नयाँ ढङ्गले सोच्ने दिन पनि आउन सक्छ। हामी त्यो ठाउँसम्म नपुगौँ, कमसेकम सरकारले छिटै सच्याओस् कि एक रुपियाँको नोटबाट चाहिँ नेपालको नक्सा चाहिँ हटाएर र अर्को केही नक्सा राख्ने जस्तो कुरा यो साँच्चै विवादास्पद निर्णय यदि सरकारले गरेको हो भने तत्काल फिर्ता लिनुपर्छ र त्यो कुराको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो गर्नु आवश्यक छैन र यो चाहिँ वास्तवमा नेपाल राष्ट्रको जमिन, एक इन्ची जमिन पनि हामी कसैलाई दिँदैनौँ र हाम्रो अरू देशको एक इन्ची जमिन पनि हामीलाई आवश्यक छैन र हामी हाम्रो जमिनको रक्षा गर्न चाहन्छौँ, हामी यो देशको भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ र यो हाम्रो मुटु हो, यो माटो भनेको हाम्रो आमा हो र यही माटोले हामीलाई पहिचान दिन्छ र यही माटोको चाहिँ खेलवाड गर्ने विषय भनेको गम्भीर विषय हो र यस्तो गम्भीर विषय सरकारले पटक पटक नगरोस् र यदि सरकारले यसरी नै आफूलाई यस्ता विषयमा आफू चाहिँ पटक पटक गलत ढङ्गले अगाडि बढ्न खोज्छ भने राजनीतिक दलहरू र आम नेपाली जनताले पनि सोच्ने दिन आउन सक्छ। त्यसैले मैले यो विषयलाई यति नै राखेँ। र अरू खास गरी अब अहिले धेरै चिजहरूमा हामी धेरै बोलिरहेका पनि छैनौँ, किनभने सरकारलाई काम गर्न दिनुपर्छ भन्ने मान्यता राख्छौँ। जनताले पनि विश्वास गरेर त्यत्रो मत प्राप्त गरेर सरकार आएको छ, त्यसैले सरकारले राम्रो काम गरोस्, यस्तो नचाहिँदा उटपट्याङ कामहरू नगरोस्, देशको राष्ट्रियताको प्रतिकूल हुने गरी कुनै निर्णय नगरोस्, जनजीविकाको प्रतिकूल हुने गरी कुनै निर्णय नगरोस्, हामी यही चाहन्छौँ र जनताको अपेक्षा अनुसारको खरो उत्रियोस्, राम्रो होस् भन्ने नै हामी चाहना राख्छौँ। यद्यपि अहिले सरकारका कतिपय निर्णयहरू जुन करका दरहरू र जनतालाई सिधो एकदमै तल्लो वर्ग र मध्यम वर्गलाई असर पर्ने गरी शिक्षा र स्वास्थ्य जस्ता ठाउँहरूमा समेत कर बढाउने कुराहरू गरेको छ। विभिन्न अरू सेक्टरमा पनि करहरू बढाउने र जनतालाई महँगीको मारमा पार्ने, अनि त्यस पछाडि अब अरू सरकारका मन्त्रीज्यूहरू तलका कर्मचारीले गर्ने काममा पनि आफै के के न गरे जस्तो गर्दै पछाडि केही मिडियाका साथीहरूलाई बोकेर भिडियो खिच्न लगाएर प्रचार गर्ने जस्ता उटपट्याङ कामहरू गरेर अगाडि बढिरहेको देखिन्छ। र सरकारका पछिल्ला खास गरी 100 दिनसम्म त हामीले खासै उहाँहरूको मूल्याङ्कनको बारेमा बोलेका थिएनौँ, तर 100 दिनपछि पनि केही सुध्रेला, उहाँहरूको 100 दिनका 100 कामका चाहिँ केही रिपोर्ट चाहिँ सकारात्मक त्यसको प्रभावहरू पर्ला, हामीले यी कुराहरू सोचेका थियौँ। तर यी सब धेरै कुराहरू अहिले सरकारका चाहिँ काम कारबाहीहरू, यसका डेलिभरी, यसका निर्णयहरू हेर्दाखेरि जनताले धेरै आश गर्ने ठाउँ छैन। र अहिले दिनादिन महँगी एकदमै आकाशिँदो छ, कहीँ त्यसको नियन्त्रण छैन, कालाबजारी त्यत्तिकै छ। सुशासनको कुरा गर्दै गर्दा एउटा आयोग बनाएको देखियो, संविधान मिचेर कानुन मिचेर एउटा आयोग बनाएको देखिन्छ र सरकारकै विभिन्न अङ्गहरू छन्, खास गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्ने अख्तियार जस्ता चाहिँ भ्रष्टाचारसँग नियन्त्रण गर्न अख्तियार जस्ता संस्थाहरू, त्यस पछाडि तपाईँको चाहिँ राज्यका विभिन्न वास्तवमा मौलिक हकसँग सम्बन्धित विषयहरूमा राज्यका निर्देशक सिद्धान्तहरूसँग सम्बन्धित विषयहरूमा बोल्न अथवा त्यसको बारेमा निगरानी गर्न राष्ट्रिय मानव अधिकार आयोग जस्तो संस्थाहरू छ। त्यस्ता संस्थाहरूलाई पङ्गु बनाएर अनि त्यस पछाडि संविधान र कानुनको चाहिँ दायराभन्दा पर के एउटा आयोग बनाएको जस्तो लाग्छ र त्यस पछाडि त्यो आयोगले गरेका निर्णयहरू, त्यो आयोगले गरेका सूचनाहरू फेरि सर्वोच्च अदालतले त्यसलाई चाहिँ खारेज गरिदिएको जस्तो नि लाग्छ। हाम्रो के माग हो भने त्यस्तो उटपट्याङ गरेर होइन, हामी के चाहन्छौँ भने 47 साल यताका सबै राजनीतिक पद, सबै तपाईँको चाहिँ प्रशासनिक, त्यस पछाडि अदालत र सुरक्षा अङ्ग सबैमा जिम्मेवार रहेका सबैको सम्पत्ति एकचोटि छानबिन गर्नु जरुरी छ, गर्नु पर्दछ। हामी यो पक्षमा छौँ, नेकपा एमाले यो पक्षमा छ। तर कानुनभन्दा पर गएर होइन, कसैलाई टार्गेट गरेर यसलाई चाहिँ फसाउँ भन्ने उद्देश्यले होइन। त्यसैले हामी सुशासनको कुरा गर्दा, भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा नेकपा एमालेका हर नेताहरू जुनसुकै आयोग, जुनसुकै छानबिन र जुनसुकै अग्निकुण्ड हामी त्यसमा पसेर आफू नापिन तयार छौँ। त्यसो भएको हुनाले व्यक्तिलाई टार्गेट गरेर कोही एकजनालाई फसाइदिउँ भनेर जसरी हाम्रो उपाध्यक्षमाथि, हाम्रो अध्यक्षमाथि जुन खालको चाहिँ उहाँहरूको रवैया रह्यो, यो नितान्त नाजायज थियो। र त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने कानुनको दायराभित्र रहेर र कानुनभित्र रहेर र कानुनबाटै निर्देशित भएर र हामी सबैलाई छानबिन गर्नुहोस्, यसमा हाम्रो कुनै आपत्ति हुने छैन। तर कसैलाई बदला लिने उद्देश्यले छानबिन गरिन्छ भने त्यसको हिसाब किताब हामी पनि राख्छौँ। त्यसो भएको कारणले म सरकारलाई एकदमै स्मुथली चल्नुहोस्, अगाडि बढ्नुहोस्, बढाउनुहोस्। र अहिले पछिल्लो हामीले सुनिरहेका छौँ उहाँहरूभित्रै अब सरकार गठन भएको भर्खर भर्खर 3 महिना बितेको छ। अब सरकारमा को मन्त्री फेर्ने नफेर्ने गडबडी एकदमै चाहिँ उहाँहरूभित्र चाहिँ आन्तरिक पार्टी जीवनमा अत्यन्त असमञ्जसताको स्थिति पैदा हुँदै गइरहेको खालको स्थिति हामीले पनि सुनिरहेका छौँ। त्यस्तो नहोस्, चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, हाम्रो भनाइ यति हो।
त्यसो भएको हुनाले चलाउनुहुन्न, राम्रो गर्नुहुन्न भन्ने विकल्प त छँदैछ। त्यसो भएको कारणले हामी चाहिँ अत्यन्त सकारात्मक ढङ्गले हेर्न चाहन्छौँ र नेपाली जनतालाई पनि एकदमै आफूले जसरी मतदान गरेको थियो हिजो र हिजोको निर्वाचनमा जुन मतदान गरेको थियो र त्यसलाई एकदमै आफूले नजिकबाट निहालेर हेर्न म जनतालाई पनि आह्वान गर्न चाहन्छु। जनताले त्यत्तिकै आँखा चिम्लेर बस्न मिल्दैन, किनभने जसरी नेपाली जनताले मतदान गरिएको थियो र एक हिसाबले स्थापित राजनीतिक दलहरूलाई विस्थापन गर्नको लागि उनीहरूबाट केही भएन केही गरिएन भन्ने जस्ता झुट प्रचारहरू गरेर विगतमा गरेका कामहरूको चाहिँ नजरअन्दाज गर्दै जसरी चाहिँ एउटा मत चाहिँ एउटा पार्टीलाई खसाल्ने खालको स्थिति नेपाली जनताले पनि गरे र हिजो गरेका विकास निर्माणका पूर्वाधारका बाटोघाटोका खाने पानीका धेरै चिजहरू, ती सबै चिजहरूलाई चाहिँ नजरअन्दाज गरेर आँखा चिम्लेर वास्तवमा केही पनि भएको छैन भन्ने जस्ता कुरा गरेर अनि त्यस पछाडि सीमित अमुक केही व्यक्तिहरूका भ्रष्टाचारका कुराहरूलाई देखाएर र हामीले फेरि पनि दोहोऱ्याउँछौँ, ती भ्रष्टाचारका केही कुराहरू छन् भने हामी पनि कोही नेता वा कार्यकर्ता कोही भ्रष्टाचारी छन् हाम्रा पार्टीका भने हामी पनि बोक्न तयार छैनौँ, छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरोस् भन्न चाहन्छौँ। त्यसो भएको कारणले त्यसलाई देखाएर केही मान्छेहरूलाई नचाहिँदा आरोप लगाएर त्यो आरोपको भरमा यो भ्रष्टाचारी छ र पार्टी नै त्यस्तो हो भनेर जसरी तपाईँको चाहिँ पार्टीलाई विस्थापन गर्ने खालको कुरा गर्यो र म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि छिटोभन्दा छिटो आँखा चिम्लिने होइन, आँखा हेर्ने र हिजो के भएको थियो, अहिले के हुँदैछ, अहिलेको सरकारले के गर्दैछन्, एकदमै साक्षी भावका साथ हेरेर मात्रै आफ्नो चाहिँ डिसिजनहरू गर्न, भविष्यका निर्णयहरू गर्न आह्वान गर्न चाहन्छु। धन्यवाद।
यो मान्यज्यू, पूर्व मान्यज्यू, यो अहिले चुच्चे नक्सामा चाहिँ 2 रुपियाँको सिक्कामा चाहिँ अहिले चुच्चे नक्सा हटाएको भन्ने कुरा आएको छ, यसमा यहाँहरूको प्रतिक्रिया के भयो?
अब त्यो त एकदमै सरासर गलत कुरा भयो, एकदम हामी त्यसको भर्त्सना गर्न चाहन्छौँ कि 1 रुपियाँको नोट त्यो चाहिँ एकदमै तल्लो वर्गमा सर्वसाधारणमा जाने नोट हो। त्यसो भएको हुनाले नेपाली जनतालाई, आम नेपाली जनताको बीचमा नेपालको चुच्चे नक्साको प्रचार नहोस् भन्ने गलत मनसाय सरकारको रहेको देखियो र जनताले पनि आफ्नो नक्सा, आफ्नो देशको रक्षा, आफ्नो देश कस्तो छ भन्ने नहेरोस्, किनभने अरू कुनै पनि चिजभन्दा खल्तीमा नोट चाहिँ हुन्छ, नोट हुन्छ। त्यसमाले त्यो नोटमा पनि त्यो नक्सा हटाइदिन पाएदेखि नेपालको राष्ट्रियता, नेपालको भूगोल, यसको बारेमा जनताले थाहा नहोस् भन्ने खालको जुन मनसाय सरकारको रहेको देखियो। त्यसैले सरकारका कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा बोल्नु कि हामीले पनि अरू देशको चाहिँ सीमा मिचेका छौँ भनेर बोल्नु, अनि त्यस पछाडि 1 रुपियाँबाट त्यसरी नोटबाट चाहिँ नेपालको नक्सा हटाउने कुरा यो मिलेको छ, यसको चाहिँ सिलसिला मिलेको छ। त्यसले यो सिलसिला अनुसार कुनै दिन त्यो कालोपानी लिपुलेक लिम्पियाधुरा चाहिँ हामीले मिचेको भारतको भूमि रहेछ भनेर भन्नलाई कुनै बेर लाग्दैन यो सरकारले। त्यसमाले यो सरकार मलाई लाग्छ अब रासोपाभित्र छलफल चलिरहेको होला र रासोपाभित्र प्रधानमन्त्रीको विकल्पको बारेमा छलफल चल्नु आवश्यक छ।
सर, मेरो एउटा क्वेसन जस्तो छ नि, यो अर्थविद ठुलो चाहिँ विदेश पढेर आएको अर्थविद भनेर हामीले अहिलेको अर्थमन्त्रीलाई भन्यौँ नि, यो चाहिँ अर्थमन्त्री चाहिँ त्यस्तो पढे लेखेको हो, तर एट the same time चाहिँ अहिले जुन बजेट आयो त्यसमा चाहिँ तपाईँलाई गरिबहरूलाई कर लगाउने होइन, दुई तिनवटा बिजुलीदेखिबाट लिएर स्वास्थ्य शिक्षाहरूमा कर लगाउने, त्यसपछि किसानहरूको लागि चाहिँ कुनै केही प्रोभिजन छैन। यो अर्थमन्त्रीको बारेमा चाहिँ भनिदिनु न हामीलाई।
म चाहिँ के भन्छु भने अर्थविद भनेर हामीले चाहिँ भनेका थिएनौँ। पढेर आउनुभयो होला, कुनै विषय पढ्नुभयो होला, पढ्न साथै साथै कुनै विज्ञ हुन्छ, उसले कुरा बुझ्दछ जान्दछ भन्ने होइन। नेपालको अर्थविद अरू देशको कसको कुन देशको अर्थतन्त्रको बारेमा बुझ्छ म जान्दिनँ, तर नेपालको अर्थतन्त्रको बारेमा बुझ्ने अर्थविद भनेको नेपालको यहाँको किसान बुझ्नुपर्छ, यहाँको जमिन बुझ्नुपर्छ र नेपालको उत्पादन बुझ्नुपर्छ र यहाँको गरिब जनताको चाहिँ अर्थतन्त्र कसरी उठाउने भन्ने सन्दर्भमा बुझ्नुपर्छ। यस्तो नबुझ्ने मान्छेलाई नेपालको सन्दर्भमा हामी अर्थविद भन्दैनौँ, पहिलो कुरा। अर्को दोस्रो कुरा, जसरी अहिले करहरू बढाइएको छ, यो करले सिधै एकदम निम्न वर्ग र मध्यम वर्ग यो वर्गलाई प्रहार गरेको छ। निम्न वर्ग र मध्यम वर्गलाई प्रहार गरेर अनि त्यसपछि सरकार उच्च वर्गको हातमा मात्रै छ भन्ने जस्तो मैले सामान्य एउटा सुनेको कन्सल्टेन्सी अफिसहरू राख्नको लागि 3 तला माथि नै राख्नुपर्ने, त्यहाँ लिफ्ट हुनै पर्ने, अनि कति करोड चाहिँ जम्मा लाख, कति लाख चाहिँ ढरौटी जम्मा गर्नै पर्ने भन्ने जस्ता नियमहरू बन्दैछ भन्ने मैले सुने। तीन तला माथि हुनै पर्नेको ठाउँमा भुइँ तलामा हुनु पर्ने भयो भने त उहाँले तीन तला माथि हुनुपर्ने, लिफ्ट हुनै पर्ने कारण चाहिँ किन भन्दाखेरि अपाङ्ग मैत्री भन्नुभएको छ अरे। यदि अपाङ्ग मैत्री नै गर्ने हो भने भुइँ तलामा हुनुपर्ने भने भएन, जो पनि जान सक्छ भुइँ तलामा। तीन तला माथि हुनै पर्ने, लिफ्ट हुनै पर्ने भने लिफ्ट भएको घर कसको हुन्छ? मध्यम वर्गको हुन्छ। उच्च वर्गका जो लिफ्ट राखेर घर बनाउन सक्छ उसको घर मात्र भाडामा जाओस् भने होइन यो। त्यसले सहरका सबै मध्यम वर्ग के हेरेर बसेको, किन भोट हालेको हिजो? तपाईँको घर भाडामा लाग्दैन, अब लिफ्ट राख्नै पर्ने तपाईँ सक्नुहुन्छ? त्यसले यस्ता उटपट्याङ कुरा गर्ने र मैले भने नेपालको भुइँ नदेख्ने अर्थविद त्यो अर्थविद हुन सक्दैन। मैले त सुनेको छु अर्थमन्त्रीज्यू फेरिँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। त्यस्तो अर्थमन्त्री जरुरी छैन, फेर्नुहोस् नफेर्नुहोस् त्यो उहाँहरूको चासोको विषय हो, तर हामीलाई चाहिँ जरुरी छैन। किनभने जनतालाई करको मारमा करको भार थोपरेर अनि जनतालाई चाहिँ प्रताडित गर्ने अर्थमन्त्री अर्थात् सरकार जनताले चाहिँ चाहँदैन। धन्यवाद। धन्यवाद। सबैभन्दा पहिलो कुरा त प्रदेश सरकार अहिले जुन समस्याहरू देखा परेको छ त्यो नेपाली कङ्ग्रेसभित्रको पनि अब कङ्ग्रेस कुन कङ्ग्रेस भन्ने भइरहेछ, समस्या त्यहाँनिर हो। नेपाली कङ्ग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होलान्। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ। अब कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
सबैजना साथी, पत्रकार साथीहरू, मान्यज्यू, पूर्व मित्र साथीहरू सम्पूर्णमा चाहिँ नमस्कार, जय नेपाल। अब यो चुचे नक्सा त्यो एक पैसाको नक्साबाट हटाउने भन्ने जुन कुरा आएछ, यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने यो अहिले बोल्दा धेरै चाँडो हुँदैन र भन्न खोज्छु म। यसको टुङ्गो कहाँ हो, के हो, अहिले हल्ला चलिरहेको अवस्था मात्रै छ, निर्णय कहीँ भए म देख्दिनँ। त्यस कारणले अब यसमा व्यापक छलफल गरेर छोरो पाउने कता कता के सिउनु उता भने जस्तो त्यो हुन जाला, अब बढी कुरा होला। यो कुरा भनेको चाहिँ हाम्रो छिमेकी राष्ट्र अब भारतसँगको हाम्रो हिजोदेखिको सम्बन्ध होइन, यो सम्बन्धको नाताले हामीले आफ्नो त हाम्रो कुरा त हामीले राख्छौँ नै, त्यो आफ्नो राज्यको आफ्नो राष्ट्रको होइन, यो विषयमा चुचे नक्साको विषयमा त हाम्रो चासो छँदै नै छ। तर यो कूटनीतिक तौरबाट चाहिँ अगाडि बढाउनु पर्ने कुरा, निर्णय हुनुपर्ने कुरा, त्यसको सिलसिला काहीँ भए देख्दिनँ म। परराष्ट्र मन्त्री घुमेर आउनुभयो, पार्टीका सभापति चाहिँ भारत भ्रमण गरेर आउनुभयो होइन, त्यहाँ के कुरा भएको छ, अहिले के कुरा भएको छ, हाम्रो मात्रै निर्णय कि भारतको प्रेसर कतिबाट आएको हो कि, अब यो कुरो चाहिँ त्यति राम्रोसँग बुझ्न नसकेका भएर त्यो विषयमा भन्दाखेरि अलि हतार हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यदि हो र यदि चाहिँ त्यो एक पैसाबाट हटाउने भनेको कुरो चाहिँ के बुझ्न जरुरी छ, सकिन्छ भने एक पैसाबाट त्यो हटाउने हो भने अघि पूर्ववक्ता मान्यले भने जस्तो यो चुच्चे नक्सा नै को विषयमा नेपालबाट हामीले चाहिँ बाध्य भएर चाहिँ छोड्न पर्ने अवस्थासम्म आउँछ। यो त मर्निङ सो the day भने जस्तो यसबाट त धेरै कुरो चाहिँ अनुमान गर्न सकिन्छ, तर त्योभन्दा पहिला अनुमान नगरौँ भन्ने म छु। म जहाँसम्म दुई देशको विषयमा त्यति चाँडै त्यसरी त नहोला, दुई देशको बिचमा कूटनीतिक कुराहरू होलान्, यो त भाइटल विषयमा चाहिँ यति चाँडै निर्णय होला त मलाई चाहिँ लाग्दैन है। कुरा आएका छन्, पत्रिकामा आएका छन् र यसको एउटा भ्यू नपाइकन चाहिँ मैले चाहिँ अहिले यति नै भनौँ, हाम्रो दुई देशको बिचमा कुनै पनि अर्थमा हाम्रो सम्बन्ध बिग्रिन हुँदैन। हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ, भाइचारा सम्बन्ध पनि छ र त्यसै अन्तर्गत चाहिँ धेरै विषयमा अब नेपाल र चाहिँ नि भारतको राम्रो सम्बन्ध पनि छन्, विकासका निर्माणका कामहरू पनि भइरहेका छन्। यो जुन राष्ट्रियताको सवालमा जुन प्रश्न आएको छ, यसलाई यति हल्का हिसाबले चाहिँ हामीले तर्कको भरमा चाहिँ अहिले चाहिँ यहाँभन्दा बढी नबोलौँ भन्ने मेरो कुरो छ।
अब यो भारतीय मिडियामा धरी अलिकति यो हुन्छ नि, व्यङ्ग्यात्मक तरिकाले चाहिँ नेपाल चाहिँ अहिले चुच्चे नक्सा हटाउने कुराले नेपाल झुकिरहेछ भारतसँग भन्ने एउटा मिडियाबाजी भइरहेछ क्या। अनि यो विषयमा चाहिँ अलिकति बुद्धिजीवीहरूले बोलिदिनुपर्छ भन्ने हाम्रो पनि अलिकति
होइन, त्यो मैले पनि हेरेँ, मैले पनि बुझेँ होइन। अब पत्रिका भने त्यहाँ भारतमा नि स्वतन्त्र छ हेर्नुहोस् है, अब मिडिया स्वतन्त्र छ, अब त्यो लेख्यो भन्यो कै भरमा यो भइहाल्न लाग्यो भनेर कसरी बोल्ने भन्ने कुरा हो। तर यो हावा नलागी पाता लिँदैन भने जस्तो केही न केही त त्यहाँ हावा लागेर यो कुरा अगाडि आउन सक्छ। तर हाम्रो सरकारको भनाइ के यो विषयमा? हाम्रो सरकारको भनाइ चाहिँ कहीँबाट नै चुइया मैले देख्दिनँ। अब त्यो जबसम्म त्यो भ्यू पाइँदैन तबसम्म हामीले के तर्क बोल्ने? अब त्यहाँ पत्रिकामा निक्लेकै भएर यहाँ र त्यहाँ भनेर संसार बोल्दाखेरि त्यो अतिशय भएर चाहिँ त्यसैले फेरि हाम्रै बोलीबाट पनि अर्को असर पर्ला कि झन् होइन। राष्ट्रियताको विषयमा त हामी सबै पार्टी देशवासी सबै एक ठाउँमा छँदैछौँ होइन। त्यस कारणले अब भारतीय पत्रिकाले लेख्यो, लेख्नुको पछाडि त मैले फेरि पनि भन्न चाहन्छु कि हावा लाग्यो होला, तैपनि त्यसको एउटा भ्यू चाहिँ नभइकन अब म चाहिँ यसमा अलि योभन्दा अगाडि नबोलौँ कि भन्ने म छु साथी।
त्यसो भए त्यसैमा जोडौँ न, जस्तो त्यही चुच्चे नक्सा भनेको कालापानी लिम्पियाधुरा हो, त्यसको विषयमा चाहिँ सरकार आउने बित्तिकै अहिले 3 महिना प्लस भइसक्यो, यतिन्जेल पनि कूटनैतिक तपाईँलाई वार्ताहरू गरेर अथवा कुनै पनि इनिसिएसन लिएर त्यसको बारेमा वार्ताको लागि किन तदारुकता नदेखाएको हो त?
अब त्यो त अब सरकारमा बस्नेले चाहिँ नि गहिरोसँग बुझ्नुपर्ने कुरा हो हेर्नुहोस् होइन। अब पार्टीका जुन रुरल पार्टीका सभापति 3-3 दिन भ्रमण गर्नुभयो, त्यहाँको प्रधानमन्त्रीसँग भेट्नुभयो, त्यहाँका भाइटल भाइटल नेतासँग भेट्नुभयो होइन, तर त्यो कुरा त उठाउनु भएन होइन। अब यो विषयमा मैले फेरि पनि भन्न चाहन्छु, त्यो किन उठाउनु भएन? अब यसको केही एउटा तारतम्यता आउला कि इन्डियाले बोल्ला कि नेपालले निर्णय गर्नुपर्ने होला, अनिर्णयको बन्दी बसेरै त चाहिँ हुने होइन होला मेरो विचारमा सदा सर्वदा। अब भित्रभित्र कुरा भइरहेछ कि अब यो कुरा म चाहिँ अलिकति के छ भने अब हामीले यसरी मिडियाबाट हचुवाको भरमा बोलिदिँदाखेरि चाहिँ
होइन, गभर्मेन्टको कुरा सोधे होइन, गर्नु के पर्थ्यो भन्नु।
अनि गर्न त तपाईँको चुच्चे नक्सा उसै राखेको छैन, त्यो लिम्पियाधुरा कालापानी चाहिँ त्यो नेपालकै भूमि हो, त्यसको प्रमाण हामीसँग त्यो प्रमाण भएको कुरा पनि आएको छ। यसको प्रमाणको एउटा हिस्सामा चाहिँ बेलायत पनि यसमा चाहिँ त्यो बेलाको एउटा भागीदार चाहिँ नि हाम्रो छिमेकी अहिले पनि छ। त्यस कारणले यो गहकिलो विषय यो हामी एकताबद्ध भएर चाहिँ लड्नुपर्ने विषयमा अब अहिलेको सरकारले जब यसमा चाहिँ एउटा निर्णय नै गर्दैन, त्योभन्दा अगाडि हामीले चाहिँ चुच्चे नक्साको विषयमा नेपालले अडिग रहनुपर्छ भन्ने चाहिँ मेरो कुरो छ।